नमस्कार सबैमा। आज हामी इन्डियाको उत्तराखण्ड अन्तर्गत कुन्जपुरी मन्दिरमा अवस्थित भएर यहाँको बारेमा चाहिँ भिडियो बनाउन गइरहेका छौँ। सर्वप्रथम यस सुदीप भ्लग च्यानल हेरेर बस्नुहुने श्रोता तथा दर्शक महानुभावहरूलाई यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिन म अनुरोध गर्दछु। र यसै सन्दर्भमा सर्वप्रथम आज यहाँ बसेर चाहिँ भिडियो बनाउँदै गर्दाखेरि सर्वप्रथम यहाँको विशेषताको बारेमा भन्नुपर्दा यो कुन्जपुरी मन्दिर चाहिँ एउटा चाहिँ 7000 मिटरभन्दा माथिको हाइटमा अवस्थित छ र यो चाहिँ हिन्दू धर्मावलम्बीहरूको एउटा प्रसिद्ध तीर्थस्थल रहेको छ म भन्न चाहन्छु। र यहाँ बस्दै गर्दाखेरि यहाँ चाहिँ मानिसहरू किन आउँछन् भनेर हामीले केही मानिसहरूसँग यहाँको चाहिँ सबैसँग चाहिँ सबैको राय लिँदाखेरि यहाँ चाहिँ सर्वप्रथम मानिसहरू आउनुको कारण आफ्नो जुन एउटा मनोकामना चाहिँ हुन्छ, आफ्नो जुन इच्छा हुन्छ, जुन सपना देखेर कुनै आफूले एउटा कुनै सोच बनाइएको हुन्छ, त्यो कार्य चाहिँ सिद्धि होस् भनेर यहाँ चाहिँ आफ्नो मनोकामना चाहिँ पूर्ण होस् भनेर चाहिँ यहाँ हिन्दू धर्मावलम्बीहरू आएर यहाँ मन्दिर दर्शन गर्ने गर्दछन्। र यहाँ मन्दिरमा चाहिँ दर्शन गरिसके पछाडि उनीहरू केही हदसम्म चाहिँ आफूले सन्तुष्टि पाएको अनुभूति पनि गरेको भन्ने यहाँ आउने चाहिँ विभिन्न तीर्थालुहरूको चाहिँ भनाइरहेको छ भन्न चाहन्छु। र यो चाहिँ वास्तवमै भन्नुपर्दा एउटा चाहिँ यो मन्दिरको जुन हामी यहाँ चाहिँ भ्रमण गरेर आउँदाखेरि हामीले चाहिँ के देख्यौँ भने यो चाहिँ एउटा चाहिँ साँच्चै नै धेरै नै हाइटमा रहेको छ र हामीहरू यहाँ देख्न पनि सक्छौँ हिम श्रृङ्खलाहरू पनि यहाँबाट नजिकै रहेको छ भन्न चाहन्छु। पहाड, ठुला ठुला पहाडहरूको बिचमा अवस्थित रहेको जुन हिम श्रृङ्खलाहरू छ र यो पनि हामी देख्न सक्छौँ। र यसै विषयमा हामीले यस भिडियो बनाउँदै गर्दाखेरि हामी यहाँ चाहिँ वास्तवमै प्रतिकूल किसिमको वातावरण रहेको अनुभूति गरिरहेका छौँ र अरू जति पनि तीर्थालु महानुभावहरू यहाँ आएका छन् सबैले चाहिँ एउटा चाहिँ प्रफुल्लित भएर चाहिँ यहाँ चाहिँ हामी आएको केही कार्य सिद्ध हुनेछ अथवा भयो भनेर एउटा चाहिँ मनोकामना व्यक्त पनि गरिरहेका छन् र आफ्नो मनोकामना पुरा भएको चाहिँ हरेक एउटा सन्देशहरू पनि अरू मानिसहरूमा दिएर यहाँ चाहिँ तीर्थालुहरूलाई आउने एउटा वातावरण बनाइदिएका छन्। त्यो पनि एउटा राम्रो पक्ष रहेको छ। र इन्डियाको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि एउटा चाहिँ हिन्दू धर्म यहाँको चाहिँ एउटा प्रमुख धर्मको रूपमा रहेको छ म भन्न चाहन्छु। र हिन्दू धर्म अनुसार चाहिँ यहाँ आउने मानिसहरूले आफ्नो एउटा व्रत बसेर एउटा कुनै पनि भनौँ न एउटा कुनै मनोकामना पुरा गर्नको लागि व्रत बसेर केही नखाइकन केही शुद्ध बनेर आएर यहाँ चाहिँ आएर चाहिँ जुन एउटा धर्म गरेर एउटा पूजापाठ जुन गर्छन्, यहाँ आएर जुन एउटा धार्मिक आस्था देखाउँछन्, त्यो देख्दाखेरि म पनि एकदमै रमाइलो अथवा एकदम आनन्दित फिल गरेको छु मैले। र यो देख्दाखेरि मलाई के लाग्छ भने वास्तवमै मानिसहरूले एउटा धर्ममा बाँधिएर एउटा धार्मिक आस्था बोकिसके एउटा चाहिँ मानिस भएर जन्मिसके पछाडि एउटा कुनै पनि धर्ममा बाँधिएर रहँदाखेरि मानिस चाहिँ केही अनुशासित हुने र मानिसलाई चाहिँ केही धर्मले पनि परिवर्तन गर्न सक्ने भन्ने कुरा मैले यहाँबाट पाठ सिकेको छु। यो पनि मलाई एकदमै राम्रोसँग जान्ने अवसर मिलेको छ। र वास्तवमै मैले इन्डियामा देख्दाखेरि विभिन्न किसिमका मानिसहरू विभिन्न ठाउँबाट आउँछन्, जुन एउटा चाहिँ धर्मप्रतिको क्षेत्रमा आफ्नो एउटा जुन लगाव देखिरहेको छु, यो चाहिँ एकदमै चाहिँ उत्कृष्ट रहेको छ म भन्दछु। किन भन्दा कतिपय मानिसहरूको भनाइ यो पनि छ कि हामीले जब धर्मलाई विश्वास गर्छौँ, जब आफूले आफैलाई विश्वास गर्छौँ तब धर्म गर्न आउँछन् मानिसहरू। र त्यो एउटा विश्वासको वातावरण भइसके पछाडि हामीले चाहिँ भोलि गर्ने विभिन्न किसिमका कार्य काम कारबाही कार्यहरूमा पनि यसले चाहिँ प्रत्यक्ष रूपमा भूमिका खेल्दछ र यसले हामीलाई केही हदसम्म सेटिस्फाई गराउँछ भन्ने सबैको एउटा मान्यता रहेको छ। र मेरो पनि यहाँ आए लगत्तै यो सोच भएको छ म भन्न चाहन्छु। किनभने यो वास्तवमै भन्नुपर्दा धर्म चाहिँ एउटा मानिसलाई एउटा चाहिँ सूत्रमा बाँधेर राख्ने एउटा जुन पाटो रहेको छ, जुन धर्मले मानिसलाई एउटा सूत्रमा बाँधेर राख्छ, त्यो चाहिँ एउटा चाहिँ पोजिटिभ वेको लागि अथवा मानिसले जिन्दगीमा अगाडि बढ्नको लागि पोजिटिभ वे चाहिँ एउटा क्रिएट हुन्छ म भन्न पनि चाहन्छु। र सबैहरूकोबाट राय सल्लाह लिँदाखेरि यहाँ चाहिँ जुन एउटा धर्मप्रति देखाउने जुन आस्था, जुन मानिसहरूले देखाएको विश्वास छ, त्यो चाहिँ वास्तवमा चाहिँ अतुलनीय पनि रहेको छ म भन्न चाहन्छु। किनभने इन्डियामा मानिसहरू यहाँ पनि छँदा त अरू विभिन्न धर्म मान्नेहरू मानिसहरूको पनि सङ्ख्या बढिसकेको छ। जस्तै मुस्लिम सोसाइटी हेरौँ, अब हिन्दू सोसाइटी त छँदैछ एकदम परापूर्वकालदेखि नै यो सोसाइटीमा चाहिँ यहाँ धेरै मानिसहरूले भनौँ न हिन्दू कन्ट्री नै मान्ने गर्दछन् र मुस्लिम सोसाइटी, क्रिस्चियन सोसाइटी पनि त्यतिकै बढिरहेको अवस्थामा एउटा चाहिँ मानिसहरूले जुन यहाँ आएर देखाएको धार्मिक आस्थादेखि म एकदम सन्तुष्ट पनि भएको छु। हामीले नेपालमा देख्न सक्छौँ, नेपालमा पनि मानिसहरू धेरै डिभोटेड छन्, धार्मिक आस्थामा धेरै चाहिँ लगाव राखेका छन्, तर यहाँ जुन अवस्थामा मैले देखेँ त्यो जुन मैले नेपालमा पाएको छैन। र म वास्तवमै भन्न चाहन्छु, सर्वप्रथम मानिसले आफूले आफैलाई विश्वास गर्नुपर्दछ र एउटा धार्मिक बाटो पनि हामीले लिनुपर्दछ। किन भन्दा मानिसहरू जब एउटा धर्मकर्ममा विश्वास गर्न थाल्छन्, जब चाहिँ मानिसको जुन नेगेटिभ थिङ्स पनि लाइफबाट हटेर जाने गर्दछ, जुन नेगेटिभ थिङ्स मान्छेमा पैदा नभएपछि जुन पोजिटिभ वे हुन्छ त्यो एउटा सक्सेसको एउटा चाहिँ डेस्टिनेसन, एउटा गन्तव्य सक्सेस डेस्टिनेसनमा पुग्ने एउटा बाटो बन्दछ म भन्न चाहन्छु। र यसले गर्दाखेरि हाम्रो भोलि आउने हाम्रो पुस्तादेखि लिएर भोलि आउने हाम्रो फ्युचरसम्म हरेक बाटोबाट हामी चाहिँ एउटा चाहिँ सेक्योर भएर जाँदाखेरि हाम्रो भोलि आउने पुर्खाले पनि हामीभन्दा पछाडि आउने जति पनि पिँढीहरू छन् उनीहरूले पनि एउटा चाहिँ हामी चाहिँ हाम्रो अग्रजहरूले यो बाटोमा हिँडेका रहेछन्, हामी पनि यो बाटोमा जानुपर्छ र हामीले धर्मलाई मान्नुपर्छ, तब मात्रै हामी सक्सेस हुन सक्छौँ। किनभने हामीलाई धर्मले सधैँ पनि पोजिटिभ बाटोमा नै अगाडि बढाउँछ भन्ने एउटा सन्देश पनि रहेको छ म भन्न चाहन्छु। र यो भिडियो हेरेर बस्ने दर्शक तथा श्रोता महानुभावहरूलाई म के भन्न चाहन्छु भने अन्तिममा सर्वप्रथम मानिसहरू आफूले आफूलाई विश्वास गर्नुपर्दछ र त्यसपछि धर्ममा पनि विश्वास गर्नु अपरिहार्यता रहेको छ आजको समयमा। किन भन्दा मानिसहरूले हत्या, हिंसा, मारकाट, दण्ड, भेद अनेक किसिमका चाहिँ जुन एउटा चाहिँ डिस्क्रिमिनेसन देखाइरहेका छन्, एउटा जुन विभेद देखाइरहेका छन्, त्यो विभेदलाई अन्त्य गर्नको लागि पनि धर्म गर्नुपर्दछ भनेर म सबैलाई आग्रह गर्न चाहन्छु। र यहाँको यो जुन एउटा धार्मिक आस्था देखेर मानिसहरूमा भएको जुन लगाव देख्दाखेरि मलाई के लाग्छ भने मानिसहरू एउटा धार्मिक सूत्रमा बाँधिएर अथवा एउटा पोजिटिभ वेमा अगाडि बढेर एउटा चाहिँ कुनै पनि कार्य सम्पादन गर्नको लागि सजिलो हुन्छ भन्ने म चाहन्छु। र साथै यस भिडियो हेरेर बस्नुहुने श्रोता तथा दर्शक महानुभावहरूलाई यो एउटा चाहिँ जुन मैले भिडियो बनाएको छु यसमा चाहिँ हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो र कृपया हेरेर प्रतिक्रिया दिनु होला भनेर म भन्न चाहन्छु। हस्त नमस्कार।